यति बेला बारीकोट गाउँपालिका अन्तर्गत रहेको यो मतदान केन्द्र स्थलमा म रहेको छु र यति बेला विशाल किरण बस्नेत उहाँ चाहिँ वडा नम्बर 7 को उम्मेदवार हुनुहुन्छ र म उहाँलाई केही प्रश्न सोध्छु। विशालजी, तपाईँले कुन चिन्हबाट विजय प्राप्त गर्नुभएको छ?
मैले वडा नम्बर 7 को स्वतन्त्र उम्मेदवार हालेको थिएँ। स्वतन्त्र दरखास्त हाल्दै गर्दा मैले आफ्नो चुनाव चिन्ह हाँस रोजेको थिएँ। हाँस चिन्हबाट चाहिँ उम्मेदवारी लडेर अहिले चाहिँ विजयी।
अहिले कति नम्बर प्राप्त गरेर अथवा तपाईँले मत प्राप्त गरेर तपाईँले विजय हासिल गर्नुभएको छ?
मैले 313 मत प्राप्त गरेको थिएँ।
अनि तपाईँ वडा अध्यक्षको रूपमा विजय प्राप्त गरिसकेपछि अब तपाईँले चाहिँ आफ्नो वडामा रहेका सम्पूर्ण जनमानसहरू अथवा तपाईँका चाहिँ जनप्रेमी जनताहरूलाई के के गर्ने चाहिँ लक्ष्य राख्नुभएको छ?
मेरो सबैभन्दा अहिले मलाई विजय गराउनु हुने जनता नै हो। मेरो सबैभन्दा पहिलो उद्देश्य भनेकै जनताहरूको भएका विकृति विसङ्गति, त्यस पछाडि त्यहाँ कार्यान्वयन गर्नुपर्ने सम्पूर्ण विकासका कामहरू र जनताको अपेक्षा अनुसारको, जनताले चाहे अनुसारको चाहिँ विकास गर्छु भन्ने र जनताले सोचे अनुसार त्यही अनुकूलतामा विकास गर्छु भन्ने मेरो सोच छ।
तपाईँ एउटा दलित सरी अपाङ्ग चाहिँ जिल्ला कार्य समितिको सचिव भएको नाताले तपाईँले चाहिँ अपाङ्ग समाजलाई पनि हेर्न सक्नुहुन्छ जस्तो मैले फिलिङ गरेको छु र तपाईँले यो मत ल्याउँदै गर्दा तपाईँलाई एकदम गर्वको अनुभूति भएको छ र म तपाईँलाई तपाईँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।